नमस्कार, सन्चै हुनुहुन्छ? स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई स्वागत पनि गरेँ र सधैँ चाहिँ तपाईँका जिज्ञासाहरू लिएर आएको छु। एउटा न्युज जोडौँ, त्यसपछि जिज्ञासाहरूतर्फ जाउँला। निर्जीवन बिमा कम्पनीहरूको लाभांश क्षमता घट्दै रिटेन अर्निङ र इपिएसमा गिरावट। निर्जीवन बिमा कम्पनीहरूको लाभांश बाँड्ने क्षमता घट्दै गएको छ। बिमाकहरूले सार्वजनिक गरेको तेस्रो त्रैमासिक वित्तीय विवरण अनुसार अधिकांश निर्जीवन बिमा कम्पनीको रिटर्न अर्निङ र प्रति सेयर आम्दानी घटेको देखिन्छ। बिमा कम्पनीको रिटर्न अर्निङ भनेको विशेष गरी कम्पनीले विगतका वर्षहरूमा कमाएको नाफाबाट सेयरधनीलाई लाभांश नबाँडी कम्पनीमा राखिएको सञ्चित रकम हो। यस्तो रकम सञ्चित हुँदा भविष्यमा कम्पनीको दाबी भुक्तानी, विस्तार, आकस्मिक जोखिम र लाभांशकै रूपमा बाँड्नका लागि कम्पनीसँग आन्तरिक पुँजी छ भन्ने बुझिन्छ। साथै बिमा कम्पनीहरूले भविष्यमा लाभांशकै रूपमा बाँड्नका लागि पनि रिटर्न अर्निङका रूपमा सञ्चित गरेको हुन्छ। यो सूचकले कम्पनीले आर्थिक रूपमा कति बलियो र स्थिर छ भन्ने कुरा सङ्केत पनि गर्छ। लगातार घाटा भए रिटर्न अर्निङ घट्छ र नेगेटिभ पनि हुन सक्छ। यो सूचकले कम्पनीसँग वितरण गर्न सकिने सञ्चित नाफा कति छ भन्ने देखाउँछ। यसकारण बोनस सेयर र नगद लाभांश दिन कम्पनी योग्य छ कि छैन भन्ने कुरा पनि यो सूचकले निर्धारण गर्छ। यो सँगै निर्जीवन बिमा कम्पनीहरूको इपिएस पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। कम्पनीले प्रति सेयर कति नाफा कमायो भन्ने यो सूचकले देखाउने हुँदा रिटर्न अर्निङ बलियो हुने कम्पनीको लाभांश दिन सक्ने क्षमता बलियो, इपिएस र रिटर्न अर्निङ दुइटै बलियो हुन्छ भने लाभांश दिन सक्ने क्षमता बलियो भएको मान्न सकिन्छ। निर्जीवन बिमा कम्पनीको सन्दर्भमा रिटर्न अर्निङ, इपिएस र सेल्भेन्सी मार्जिन महत्त्वपूर्ण हुन्छ, तर सेल्भेन्सी रेसियो भने बिमाकीय मूल्याङ्कन प्रतिवेदन स्वीकृत गराएपछि मात्रै नेपाल बिमा प्राधिकरणले तय गर्ने गर्छ। प्राधिकरणले जीवन र निर्जीवन बिमा कम्पनीको सेल्भेन्सी रेसियो 1.3 र लघु बिमाहरूको 1.5% तोकेको छ। विवरणअनुसार बिमाको सेल्भेन्सी रेसियो अनुपात प्राधिकरणले तोकेको भन्दा माथि रहे पनि यता इपिएस र रिटर्न अर्निङ बलियो नदेखिँदा लाभांश क्षमता घट्दै गएको देखिन्छ। यो चाहिँ अब विगतको जुन तपाईँको आन्दोलन थियो, जुन हाम्रो त्यो आन्दोलनले नन लाइफमा पारेको प्रभावको सन्दर्भ हो होइन। मैले त यत्तिको पनि आउँदैन कि भनेको थिएँ, यहाँ त दुई चारवटा कम्पनीहरूले धेर थोर भए पनि लाभांश दिन सक्ने सम्भावना चाहिँ देखिएको छ। मैले त यो कमिङ इयरमा मतलब फिसियल इयरमा चाहिँ एउटाले पनि दिँदैन होला भन्ने लागेको थियो है। त्यस कारण म चाहिँ त्यति खासै नेगेटिभ छैन यद्यपि है। फेरि पनि त्यत्रो भूकम्पबाट त उठेका हुन् भने यो आन्दोलनबाट परेको प्रभावबाट नन लाइफहरू उठ्नेछन् र हामीलाई फेरि पनि लाभांश वितरण गर्नेछन् कमिङ इयरमा भन्ने चाहिँ लाग्छ। यो वर्ष पनि धेर थोर दिने चाहिँ देखिएको छ, त्यस कारणले त्यति निराश पनि नभइहाल्दा राम्रो हुन्छ। आइसिएफसीको सेल जोन भन्नुहुन्छ। आइसिएफसी हजुरको अहिले बाई जोनमा छ, खास गरी 600को नजिक आइरहँदा हामी किन्न सक्छौँ। इन्टरडेमा यसले 620सम्म अहिले पनि किन्ने मौका दिइरहेको छ। र तपाईँले बेच्नको लागि यदि यो कम्पनीमा मुभ आउनको लागि चाहिँ 642लाई ब्रेकआउट गर्नुपर्छ। त्यसपछि पहिलो टार्गेट चाहिँ हजुरको 60 80 हुँदै 700को हुनेछ है। 700को पहिलो टार्गेट तपाईँले यसमा राख्न मिल्छ। आइएचएल नमस्कार, AHPC NHPC buy and sell भन्नुहुन्छ। आइएचएल इङ्गुवाको कुरा अस्ति पनि हामीले गरेका थियौँ। भोल्युम सहित इन्क्रिज हुने एटेम्प गरिरहेछ। सप्लाईको आधारमा यसको 12 लाख किता प्लस तपाईँको प्रमोटरको अनलक छ कि छैन त्यो पनि हेरौँ। 26 5 9 5 महिना 9 भनेपछि भर्खरै यसको अनलक बारे छ। भनेपछि टोटल किता कति भयो? 12 प्लस 42 प्लस 6 र मूल्य छ 442 भनेपछि 42 लाख, लगभग 52 लाख, 52 54 लाख, 54 प्लस 6 60 लाख होइन त। 60 लाख यसको सप्लाई छ। अहिले चाहिँ करेक्सन लगभग त्यो भनौँ न अनलक पछिको करेक्सन पछि थोरै मुभ हुने कोसिस गरिरहेको छ। यसमा जानको लागि चाहिँ अहिले अलिकति थोरै लेट चाहिँ भयो जस्तो लाग्छ, किन भन्दा 448मा यसको रेसिस्टेन्स छ, यसको ब्रेकआउट दिन्छ भने तपाईँ जानुभयो हुन्छ होइन। त्यसपछि 527देखि 570को टार्गेट हुनेछ। करेक्सन भएर यो कम्पनीले 300 पहिलो सपोर्ट चाहिँ 442, 412, 412 भन्दा तल क्लोज हुन्छ भने स्टप लस नै हिट हुन्छ। त्यसपछिको सपोर्ट छ 363, 363मा आउँछ भने हजुरले किन्नु भए फरक पर्दैन है। नमस्कार, AHPC NHPC buy and sell भन्नुहुन्छ। पछिल्लो समय अलिकति मुभ भएका कम्पनी हुने क्यारे होइन। एएचपिसी एनएचपिसी, एएचपिसी बाई गर्न मिल्छ, स्टप लस चाहिँ राख्नु होला। क्लोजेसमा 200 तपाईँको 78, 79, 80, 78 भन्दा तल क्लोज हुन्छ भने स्टप लस गर्नुहोला र बढ्दो क्रममा टार्गेट 293 पहिलो हुन्छ भने 320 दोस्रो टार्गेट हुन्छ। एनएचपिसी पहिला पनि राम्रो बढेको, अहिले पनि फेरि बढ्न सुरु गरेको छ भोल्युमसहित, तर मलाई के लाग्छ भने यो रेसिस्टेन्स तोड्न निकै गाह्रो छ। 339 पाउनुभयो भने आँखा चिम्म गरेर बेचिदिए हुन्छ है। क्लोज यसमा बोलिङ्गरको मिडल ब्यान्डभन्दा तल बस्छ भने अब निस्किँदा हुन्छ। एमबिएलको अकुमुलेसन हेरिदिनु पर्यो भन्नुहुन्छ। एमबिएलको अकुमुलेसन नै भइरहेको जस्तो लाग्छ मलाई, किनभने घट्नै मानिरहेको छैन यो लेभलबाट। स्टप लस राखेर क्लोज बेसमा 245 भन्दा तल लाग्छ भने बेच्ने गरी, स्टप लस गर्ने गरी किन्ने हो भने 248.50 को लाइनतिर किन्न सक्नुहुन्छ र बढ्दो क्रममा 383 र 283 र 300 पहिलो र दोस्रो टार्गेट हुन जान्छ है। 7% डिभिडेन्ड क्यापेसिटी छ। तत्काल ब्रोकरको पैसा चलाउन मिल्ने तपाईँको टेक्निकल अनुसार कुन स्टक लिन मिल्छ? 10 दिन ओन्ली हाइड्रो। हाइड्रोबाट सेटअप बनाउँदै गरेका कम्पनीहरूमा चाहिँ हाइड्रो पावरबाट नयाँ जेन्जीवाला चाहिँ केही राम्रै भइरहेका छन्, अलिकति अब लेट हुन्छ कि भन्ने डर पनि छ है। आफ्नो खातामा नआउँदै घट्ने हो कि भन्ने देखिन्छ। एउटा यो ESPL भन्नेमा चाहिँ मैले एउटा सम्भावना देखाएको छु है। तपाईँ हेर्नुहोस् त, यसको मैले फेरि यो जस्ट सप्लाई कम भएको भएर सर्ट स्विङको लागि मात्रै भने है, मैले मित्र इन्भेस्टको लागि भनेन। 62 लाख किता भएको र पछिल्लो समय बढ्दाखेरि केही भोल्युमले पनि सपोर्ट गरेको, धेरै ठुलो टार्गेट पनि राख्नु पऱ्यो। 440देखि 470को टार्गेट राखेर क्लोज बेसमा 386 भन्दा तल लाग्छ भने स्टप लस गर्ने गरी यो एउटा मैले देखेको छु है। अरू पनि यस्ता छन् है, थोरै तपाईँ या यो HEWA पनि एउटा यो कम्पनी हेर्नुहोस् त, माथि माथि सस्टेन भइरहेको छ। स्टप लस चाहिँ राख्नु पऱ्यो, 570 बिलो स्टप लस हुन्छ र टार्गेट हजुरले लगभग 660 जतिको राख्न मिल्छ है। यस्ता कम्पनीहरू चाहिँ तपाईँ घाटा पनि कमै सम्भावना रहन्छ। बिएचडिसी अलि एक दिन पर्खिनु पर्यो। यो मारेस को कुरा के छ, यो पनि एउटा सेटअप बेटर बनाउँदै गरेको छ है। अहिले चाहिँ पछिल्लो समय 534 बिलो चाहिँ स्टप लस गर्ने हो, टार्गेट 564देखि 600 है, 600सम्मको टार्गेट राखेर लो सप्लाई विथ गुड फन्डामेन्टलमा यो छ है। हजुरको यहाँ क्लास लिन मिल्छ कि मिल्दैन, कृपया फोन नम्बर पाउन भन्नुहुन्छ। मिल्छ, तर अहिले म चाहिँ लगभग हाम्रो क्लास 20 दिन जति अहिले चल्दैन। आफ्टर that हाम्रो प्लान छ। तपाईँलाई नम्बर यहीँ हजुरलाई कमेन्ट गरिदिएँ है। हामीसँग नियमित गाइडेन्स सर्भिस चाहिँ अहिले चलिरहेछ। 98 4 81 77 674, 98 4 81 77 674 यो हाम्रो नम्बर हो, वाट्सएप नम्बर। यसमा चाहिँ हजुरले इन्ट्रेस्टेड लेखेर पठाउनु भने हाम्रो अहिले चलिरहेको सर्भिसको बारेमा जानकारी गराउँछौँ। चित्त बुझ्यो भने अहिलेको सर्भिस लिन सक्नुहुन्छ। गाइडेन्स सर्भिस छ। क्लासको लागि चाहिँ त्यसको लागि पनि यसैमा हजुरले पछि मेसेज छोड्नु होला। हामी मलाई लाग्छ 15-20 दिनपछि सुरु गर्नेवाला छौँ। अब माउन्टेन एनर्जीको बाइजोन भन्नुहुन्छ, एक्सक्युज मी है। माउन्टेन एनर्जी चाहिँ one of the fundamental strong लाग्छ मलाई हाइड्रो पावरमा है। सप्लाईको हिसाबले पनि एकदम धेरै पनि होइन अनि कम सप्लाईवाला पनि होइन। अहिले चाहिँ किन्नलाई 1-2 दिन हतार नगर्दा राम्रो। 594 त्यसलाई ब्रेकडाउन गर्छ भने 570 है बाइजोनको लागि। 3 करोड 12 लाख किता सप्लाई भएको कम्पनीको इपिएस 16, डिस्ट्रिब्युटेड बेस 22, नेटवर्थ 142, एकदम राम्रो छ है। 570मा आयो भने त गजब नै भइहाल्यो है। अनि बढ्दो यदि यहीँबाट बढ्न सुरु गर्छ भने हजुरले 613को ब्रेकआउट पछि किन्न सक्नुहुन्छ र 670को पहिलो टार्गेट राख्न सक्नुहुन्छ है। प्योर सर्ट टर्मको लागि ठिकै सेटअप बनाइरहेको स्थिति थियो, अहिले पनि ठिकै छ है। स्टप लस चाहिँ जान मिल्ने ट्रेडको लागि मध्येको एउटा कम्पनी यो पनि हो। 956 भन्दा तल लाग्छ भने स्टप लस गर्नु, 956 भन्दा 940 बिलो लाग्छ भने स्टप लस र टार्गेट हुन्छ हजुरको 1106 पहिलो है त। बजार मजबुत भएर 3200 माथि जाने हो भन्नुहुन्छ।
धन्यवाद कमेन्टको लागि। एचपिएल त मैले नै धेरै जसो सोधिरहेको छु अनि सरले पनि हेरिरहनु भएको छ त भनेर मैले भनिरहेको छु। एकजना मित्रले एचपिएल भन्नु भएन भन्नुभएको थियो, त्यो कमेन्टको सन्दर्भ हो है त यो। नमस्कार नमस्कार, धन्यवाद भन्नुहुन्छ, हजुरलाई पनि धन्यवाद कमेन्टको लागि। हाइड्रो पावरको फुल फाइनेन्सियल रिपोर्ट हेर्न सिकाइदिनु न, यसको लागि चाहिँ अलिक टाइम नै लाग्छ, मैले फुल्ली नै एउटा भिडियो बनाउनुपर्छ। जस हजुरले चाहिँ एउटा कन्टेन्ट दिनुभयो त्यसको लागि धन्यवाद। मैले फुर्सदको समयमा यो कोसिस गर्नेछु है त। फर्स्ट भन्नुहुन्छ डिएचएल र बन्दीपुरको टार्गेट कति हुन्छ भन्नुहुन्छ। डिएचएल अब यो पनि भेरी टाइट स्टपलस सहित रिस्क लिन मिल्ने मध्येको देखिन्छ। फन्डामेन्टल छैन, जस्ट सर्ट स्विङको लागि होइन। पब्लिक 39,50,000 किता नयाँ आइपिओबाट आएको company. First target 700, second target 800 है त। बन्दीपुरले पनि पछिल्लो समय स्विङ दिइ नै हाल्यो होइन। मैले बन्दीपुर र टिटिएललाई रिकमेन्ड पनि गरेको थिएँ स्टपलस सहित जानको लागि। अझै पनि भोल्युम ठिकै आएको छ। अब 923 हजार है। अलर्ट जोनहरू त्यहाँनिर सेलिङ आउन थाल्छ भने हजुरले विचार गर्नुपर्छ। Sell Varun buy and sell भन्नुहुन्छ। सेल एसएचएल सेलको कुरा गर्नुहुन्छ भने स्टप लस राख्नु पर्यो हजुरको 311 बिलो लाग्यो भने बाई इन्ट्राडे लोमा अहिले किन्न मिल्यो। टार्गेट 338, 360, 3 करोड 4 हजार किता सप्लाई भएको कम्पनीको फन्डामेन्टल आधारमा हेर्नुहुन्छ भने इपिएस देखाएन, डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा 8% देखिन्छ। 109को नेटवर्थ छ, एभरेज कम्पनी छ है यो। वरुणको कुरा गर्नुहुन्छ भने यसले पनि दिने त कहिले केही पनि होइन है। 2को इपिएस दियो भनेपछि यसको सप्लाई कति भएको छ अहिले 1 करोड 12 लाख, 351, 351 बाई गर्न मिल्छ। स्टपलस राख्नु होला हजुरको 343 बिलो लाग्छ भने स्टपलस हुन्छ भने 400 पहिलो टार्गेट हुन्छ है वरुणमा। एसएमएचएल फन्डामेन्टल राम्रो मध्येको छ मित्र है। एसएमएचएल भन्नुभएको छ। एसएमएचएल साइड बाई गर्न मिल्छ, स्टपलस चाहिँ राख्नु होला। कहाँबाट तल लाग्यो भने 480 बिलो स्टपलस हुन्छ। लास्ट डेमा स्पिनिङ टप टाइपको क्यान्डल बनेको रहेछ, रिभर्स हुने सम्भावना देखियो। 542, त्यसपछि पहिलो टार्गेट 542, डिभिडेन्ड क्यापेसिटी यसको चाहिँ 14 देखिन्छ है। सम्पदा एनालाइसिस प्लिज भन्नुहुन्छ। एसएमपिडिएले चाहिँ हैरान पारेको कम्पनी हो, बढ्दै बढ्दैन बढ्दै बढ्दैन, घटेको घटे घटेको घटे, साइड बसेको बसे होइन। 820 22 25सम्म पाउँछ भने लिँदा हुन्छ। डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा 9% है। सप्लाई कम नै भएको स्विङको लागि अब गजब छ। पहिलो टार्गेट हुन्छ हजुरको 890 है त। टिटिएलको कुरा गऱ्यौँ क्यारे होइन र। टिटिएल ट्रेड टावर कम्पनी ठिकै देखिन्छ। यो ट्रेन्ड लाइन ब्रेक गर्छ, एउटा राम्रो मुभ आउन सक्छ। 900 लगभग 1000 दोस्रो टार्गेट। स्टप लस चाहिँ क्लोज बेसमा 837 बिलो लाग्छ भने स्टप लस हुन्छ र नेक्स्ट बाई जुन हुन्छ 800 अझै 770 अझै स्ट्रङ छ है सपोर्ट। आरएफपिएलको बाई जोन भन्नुहुन्छ। आरएफपिएलको कुरा गर्दा आरएफपिएलको कुरा गर्नुहुन्छ भने हजुरले 353मा स्ट्रङ सपोर्ट छ, 118 नेटवर्थ, इपिएस ठिकै छ अनि 1 करोड 40 लाख किता है, राइट आइसकेको कम्पनी हो। हजुरले बाईको लागि त यहाँ बस्दा हुन्छ 353 है, बढ्दो क्रममा 400 पहिलो टार्गेट बन्छ। टेस्लाको एनालाइसिस गरिदिनुहोस्, बाई गर्दा हुन्छ। टेस्ला भन्नुहुन्छ हौ, इन्डियाको मार्केटको कुरा गर्नुभयो क्या अरे। एमएससिएल औ यसमा त खत्रै मुभ आएछ होइन, बधाई पनि छ साथीहरूलाई। 335मा भेरी स्ट्रङ सपोर्ट, अस्ति बढेको कतिको टिक छ। इन्ट्राडेमा हजुरले 350सम्म पाउँछ भने रिस्क पनि लिन मिल्छ है, मुभ आउला जस्तो छ यसमा। अनि इपिएस 7 छ, डिस्ट्रिब्युटेड इपिएस 10 छ भने 87को नेटवर्थ, धेरै धेरै त्यस्तो चाहिँ नि तपाईँको स्ट्रङ फन्डामेन्टल त देखिएन, नेटवर्क कमजोर देखियो नेटवर्थ होइन। प्रमोटर 44, 27 पब्लिक प्लस 6 यति चाहिँ टोटल सप्लाई भयो, अनलक भइसक्यो कम्पनी। टार्गेट 400 पहिलो है त। नमस्कार सर, माउन्टेनको बोनस आएको हो र लिस्टिङ भयो कि नै पोहोर सालको त्यो चाहिँ थाहा भएन सर है मलाई।
हेर्नुपर्छ। नमस्कार सर, केएमसिडिबी कतिसम्म माथिको टार्गेट राख्ने? केएमसिडीको डिभिडेन्ड क्यापासिटी घट्यो होइन, दिँदैन होला यो वर्ष जस्तो तरिकाले। अब 5-7% अपेक्षा गर्नुहोस्, त्योभन्दा बढी हुँदैन। अब त्यो पनि थर्ड क्वार्टरसम्म त लगभग एक पनि छैन। अहिले क्लोज बेसमा 855 60 भनेपछि 840सम्म पनि झरेछ, तर स्विङ चाहिँ आउँछ किनभने सप्लाई कम छ। 923देखि 1000सम्मको स्विङको अपेक्षा गर्न सकिन्छ मुभ स्टार्ट हुन्छ भने। पिएससिएलको 341को बाई छ भन्नुहुन्छ, सप्लाई अत्यन्त धेरै मित्र यसको है। पिएससिएलको 309 भनेपछि यो आउन सक्छ 289 90सम्म, बढ्दो क्रममा 355 पहिलो टार्गेट हुन जान्छ है त। एकेपिएलको एनालाइसिस गरिदिनुहोस् न भन्नुहुन्छ। एकेपिएल भनेको चाहिँ के देखिन्छ? ठिकै देखियो होइन। डिस्ट्रिब्युटेड पिएस 4 देखियो, 103को नेटवर्थ, 3 करोड 90 झन्डै 4 करोडको किता सप्लाई भइहाल्यो। ट्रेडको लागि खासै बन्दैन, अरूमा जाँदा राम्रो होला भन्ने सुझाव त रहन्छ। छ भने होल्ड गर्नुहोस्। बाई गर्नु खोज्नु भएको भने 268 बिलो लाग्छ भने स्टप लस हुन्छ। टार्गेट 285 र 310 पहिलो र दोस्रो हुन्छ है त। सर मिड टर्मको लागि बेस्ट सेयर भनिदिनु न 4-5वटा सबै सेक्टरबाट भन्नुहुन्छ। ओके भइहाल्छ नि मित्र। हाइड्रो पावरबाट म दुई तिनवटा भन्छु, एउटा लिनुभयो हुन्छ। जस्तो तपाईँले बिएचडिसी, युएमआरएच, युएचइडब्लुए अनि गएर हजुरको माउन्टेन एनर्जी भए पनि भयो है। यति मध्येबाट एउटा, सबै राम्रा छन् है, डिभिडेन्ड क्यापेसिटी राम्रै देखिन्छ। म्यानुफ्याक्चरबाट मिड टर्मको लागि अहिले खासै फोकस नगर्नुहोस्, तर रिस्क कम भएको लिनुहुन्छ भने एसडिएल हुनसक्छ है, राम्रो सपोर्टमा पनि छ। शिवम पनि ठिकै हो, तर अहिले शिवमभन्दा एसडिएल ठिक होला है त। मिड टर्मको लागि भनेको छु है मैले। होटल सेक्टरमा मिड टर्मको लागि हुँदैन, सर्ट स्विङ खाने निस्किने हो है। ब्याङ्किङ सेक्टरमा स्ट्यान्डर्ड चार्टर, सानिमा, माछापुच्छ्रे, मैले त सबभन्दा त माछापुच्छ्रे नै लिँदा पनि हुन्छ, सस्तोमा ठिकै छ भनेर भन्छु है। इन्भेस्टमेन्टबाट एचआइडिसिएल, निफ्रा, डेभलपमेन्टबाट एमडिबी, इडिबिएल, त्यसपछि गएर हजुरको एमडिबी अनि गजब सेटअप बनाउँदैछ है एमडिबी, इडिबिएल अनि गएर एलबिबिएल, केएसबिबिएल यो टाइपको है त। अनि साइन पनि ठिक छ। कामना सेवा भने अलिअलि डिस्ट्रिब्युसन देखिरहेको छ किन हो। ब्याङ्किङ सेक्टरबाट भइहाल्यो, इन्भेस्टमेन्टको कुरा भयो। लाइफ इन्सुरेन्स आरएनएलआई, पिएमएलआई है। फाइनेन्सबाट मिड टर्मको लागि जिएमएफआइएल, एमपिएफएल है। त्यसै गरी अर्को छ नन लाइफबाट। नन लाइफबाट हजुरको एसजिआइसी, युएआइएल, आइजिआई, सालीको जस्तो सस्तो राम्रो है, एचइआई। त्यसपछि गएर अदर्समा हजुरको टिटिएल पनि अहिले मिल्छ मिड टर्मको लागि, प्योर एनर्जी पनि मिल्छ र एचआरएल माइक्रो, एचआरएल नगए पनि भयो अहिले न्युजको अब यसको कन्फर्म नहुँदासम्म है। लङ टर्मको लागि सम्झन्छु एचआरएल चाहिँ मिड टर्मभन्दा पनि। माइक्रोमा हजुरको एसिएल, बिएसएल, एमएलबिबिएल, एमएसएलबी जस्तो कम्पनी है त। म्युचुअल फन्ड परेन, ट्रेडिङ परेन। ल हजुरले भने जस्तै सबै सेक्टरबाट लगभग एक दुईवटा रिकमेन्ड गरेँ, त्यसमध्ये पनि हजुरले रोज्नुहोला। एमएससिएलको कुरा भयो, HRL, NRIC which is better, दुइटै राम्रै हो है। अब एचआरएलको बिजनेसमा केही समय प्रभाव पर्छ भने त्यसको बिजनेस एनआरआइसीले पाउला, त्यो मानेमा एनआरआइसी भन्न सकिन्छ 868को लाइनतिर। बट मूल्यको आधारमा फेरि एचआरएल पनि डिस्काउन्टेड रेटमै हो यो चाहिँ है, 640 30को लाइनमा भनेको। मैले चाहिँ एचआरएल नै रोज्छु फेरि, किन किन नबिल बाई सेल, नबिल इन्भेस्टमेन्टको लागि राम्रो छ, 20% भन्दा बढी मुनाफा यसरी डिभिडेन्ड दिनुपर्ने हो यो वर्ष। बुलिस देखिएको छ है स्टक, यसले यो लेभल ब्रेक गर्न सक्छ। अब 534 ब्रेक गर्यो भने सिधा 560-70 पुग्छ है। यसै प्यानल बाई गर्दा मिल्छ भन्नुहुन्छ, एसवाइपी मिल्छ, मिल्छ है मित्र, मिल्छ। स्टप लस चाहिँ 1457 बिलो स्टप लस हुन्छ। बढ्दो क्रममा हामीले 1700देखि 1800को टार्गेट राख्न मिल्छ कि अब चाहिँ? आरएफपिएल, एसपिडिएल, टिपिसी कस्तो भनिदिनुहोस् न भन्नुहुन्छ। आरएफपिएलको त अघि नै कुरा भयो होइन, अनि गएर हजुरको एसपिडिएल चाहिँ भएको छैन। एसपिडिएल ठिकै छ, तर नि मैले यो तपाईँले तिनवटा मेन्सन, एसपिडिएल भन्दा पनि तपाईँले तिनवटा मेन्सन गर्नुभएको मध्ये मैले चाहिँ तपाईँलाई टिपिसीमै फोकस गर्नुहोस् भन्छु ल, किनभने इपिएस 10, डिस्ट्रिब्युटेड इपिएस पनि 10 र यसको 80 लाख किता मात्रै supply, low supply good fundamental, so यो चोइसमा रहनुपर्छ भन्ने लाग्छ है। एक नम्बर यही नै फोकस गर्नुहोस्, धेरैवटा राख्नै पर्दैन, तपाईँसँग भएकैबाट भनेको मैले। जस्तो यो पनि सस्तोबाट राम्रै छ है। एसपिपिएल 1 करोड 7 लाख किता, इपिएस 11, डिस्ट्रिब्युटेड 15, 127को नेटवर्थ। ल त आजको लागि तपाईँका जिज्ञासाहरू सकेँ। केबाट हेर्दै हुनुहुन्छ, युट्युबबाट हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला। सब्सक्राइब गर्न नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नु भएन हामीले भिडियो राख्छ तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै फेसबुकबाट सुन्दै वा हेर्दै हुनुहुन्छ भने फलो गरिदिनु होला। हस्त नमस्कार, शुभ दिन।